नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस च्यानल IT नेपालमा। साथीहरू, आजको यस भिडियोमा तपाईहरुलाई सिकाउने छु तपाईहरुले आफ्नो डिलिट भएको डाटालाई कसरी रिकभर गर्न सक्नुहुन्छ। त्यही पनि तपाईले वर्ष दिनको पनि डाटा यसमा रिकभर गर्न सक्नुहुन्छ तपाईले यो सफ्टवेयरको हेल्पबाट। मानौँ कि तपाईको पेन ड्राइभको कहिलेकाहीँ अटोमेटिकली कहिले कसैले फर्मेट गरिदियो, भाइरसले करप्ट भयो, त्यस्तो अवस्थामा के गर्ने भने अब तपाईको यसमा एकदमै इम्पोर्टेन्ट डाटा छ, अब त्यसलाई कसरी रिकभर गर्ने। सो गाइज, आजको यस भिडियोमा तपाईलाई यस्तो सफ्टवेयर दिनेछु र यस्तो सफ्टवेयरको बारेमा भन्नेछु जुनबाट तपाईले इजिली आफ्नो डाटालाई रिकभर गर्न सक्नुहुन्छ। चाहे तपाईको मोबाइलको होस्, पेन ड्राइभको होस्, हार्ड डिस्कको होस्, एसएसडी, तपाईले कुनै पनि स्टोरेज डिभाइसको डाटालाई रिकभर गर्न सक्नुहुन्छ। साथीहरू, यो चाहिँ एकदमै लाखौंको भिडियो हो हैन। सो प्लिज भिडियोलाई स्किप नगरी लास्टसम्म हेरिदिनु होला र मेरो च्यानलमा अहिलेसम्म तपाईहरु नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला। सो गाइज, यो सबै कुरा चाहिँ म तपाईहरुलाई अब स्क्रिनमा देखाउने छु तपाईहरुले के कसरी तपाईहरुले आफ्नो डाटालाई रिकभर गर्न सक्नुहुन्छ। जस्तै कि मसँग एउटा यो पेन ड्राइभ छ हैन, यो पेन ड्राइभको म डाटा रिकभर गरेर तपाईहरुलाई देखाउँछु हैन, तपाईलाई लाइभ देखाउँछु। तपाईलाई यसमै कपी पेस्ट गरेर तपाईलाई डिलिट गरेर त्यही ठाउँमा देखाउँछु हैन, लाइभ देखाउँछु, तपाईलाई पुरै सेयर गरेर देखाउँछु हैन, के कसरी तपाईले रिकभर गर्न सक्नुहुन्छ। भिडियोलाई प्लिज कन्टिन्यू गरेर राख्नु होला। सो स्टार्ट गरौँ अब स्क्रिनमा हामी भिडियो।
सो तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, हामी चाहिँ आफ्नो ल्यापटपको स्क्रिनमा आइसकेको छु र मैले ल्यापटपमा एउटा पेन ड्राइभ पनि लगाइसकेको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो पेन ड्राइभ हो र यो तपाईको एसएसडी हो हैन। म तपाईहरुलाई यो पेन ड्राइभको डाटालाई रिकभर गरेर देखाउँछु हैन। जस्तै कि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो पेन ड्राइभमा अहिले केही पनि छैन हैन। अब म यो पेन ड्राइभमा चाहिँ केही फोटोहरु यसमा हाल्छु हैन। जस्तै कि यहाँबाट मैले फोटो लिएर हैन, अब यहाँबाट तपाईको केही फोटोहरु यहाँदेखि म लिन्छु हैन। देखि यहाँ चारवटा लिएर कपी गरेर म यो पेन ड्राइभमा चाहिँ सार्छु हैन। त्यहाँ मैले यहाँ पेस्ट गरिदिएँ। पेस्ट गर्ने बित्तिकै तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ, यो पेन ड्राइभमा चाहिँ हाम्रो फोटो आइसकेको छ। अब म पेन ड्राइभलाई एकचोटि यसलाई फर्मेट गरिदिन्छु। तपाईले हेर्न सक्नुहुन्छ, पेन ड्राइभलाई फुल्ली फर्मेट गरिदिएको छु। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, चाहिँ अहिले फर्मेट भइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यो पेन ड्राइभ चाहिँ फुल फर्मेट भइसकेको छ। र अब तपाईले पेन ड्राइभ भित्र हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ केही पनि छैन। अब यो फोटोलाई कसरी तपाईहरुले रिकभर गर्न सक्नुहुन्छ, अब सिम्पली तपाईलाई एउटा सफ्टवेयर चाहिन्छ। म तपाईहरुलाई सफ्टवेयरको बारेमा चाहिँ लास्टमा भन्ने छु हैन, के कसरी डाउनलोड गर्ने र त्यसलाई कसरी इन्स्टल गर्ने। सो सिम्पली तपाईले मैले चाहिँ इन्स्टल गरेर राखेको छु। अब हाम्रो सफ्टवेयर चाहिँ ओपन भइरहेको छ। यसको नाम चाहिँ रहेको छ ओल्ड सेयर रिकभर it भन्ने नाम हो यसको चाहिँ सफ्टवेयरको नाम चाहिँ। यो तपाईले इजिली इन्टरनेटमा पाउन सक्नुहुन्छ हैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ हाम्रो सफ्टवेयर चाहिँ ओपन भइसकेको छ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ केही ड्राइभहरू देखाएको छ ल्यापटपको हैन। यो तपाईले हेर्न सक्नुहुन्छ एक्सटर्नल डिभाइस छ नि यो हो, यो चाहिँ हाम्रो पेन ड्राइभ हो। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ जुनसुकै ड्राइभको पनि डाटा तपाईले रिकभर गर्न सक्नुहुन्छ। जस्तै कि यहाँ भिडियो रिपेयरको अप्सन छ, भिडियो रिपेयर पनि गर्न सक्नुहुन्छ। तपाईले रिसाइकल बिनबाट डिलिट भएको डाटालाई पनि रिकभर गर्न सक्नुहुन्छ र प्लस तपाईले यो सी ड्राइभ, ई ड्राइभको सबैको डाटा रिकभर गर्न सक्नुहुन्छ। सो अब मैले चाहिँ गर्नुपर्ने तपाईलाई देखाउनु पर्ने छ यो तपाईको पेन ड्राइभ, जस्तै कि यो एक्सटर्नल डिभाइस हो, यसमा क्लिक गर्नु, जुन तपाईले रिकभर गर्नु छ त्यसलाई चाहिँ सेलेक्ट गर्नु होला र यहाँ स्टार्टको अप्सनमा क्लिक गरिदिनु होला। स्टार्ट गर्ने बित्तिकै तपाईको यहाँ के हुन्छ भने स्क्यानिङ भएर थाल्छ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ यो हाम्रो स्क्यान भइरहेको छ। यो चाहिँ साथीहरु तपाईको नि मतलब धेरै पुरानो डाटाहरू पनि रिकभर गर्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो पेन ड्राइभमा थियो तर यो चाहिँ हाम्रो रिकभर भइरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ केही फोटोहरू पनि आइसकेको छ। सो म चाहिँ यसलाई स्टप गरिदिन्छु हैन। स्टप गरेर तपाईहरुलाई यहाँ हेर्न सक्नुहुन्छ म यसलाई क्यान्सल गरिदिन्छु र तपाईले यहाँ हेर्न सक्नुहुन्छ केही फोटोहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ तपाईको फोटोहरू चाहिँ आएको छ। जस्तो तपाईले हेर्न सक्नुहुन्छ मैले जुन त्यहाँबाट फोटोहरू ल्याएको थिएँ त्यो फोटो तपाईले हेर्न सक्नुहुन्छ। अब तपाईले कुन कुन फोटोहरू रिकभर गर्न चाहनुहुन्छ तपाईले ठ्याक्क ठ्याक्क टिक लगाएर तपाईहरुले फोटोलाई रिकभर गर्न सक्नुहुन्छ। सो मैले चाहिँ दुई चारवटालाई रिकभर गरेर तपाईहरुलाई देखाउँछु। अब यहाँ तपाईले हेर्न सक्नुहुन्छ रिकभरको अप्सन छ। रिकभर गर्नलाई तपाईले रिकभर गर्नु होला र यहाँ पनि तपाईको रिकभरको अप्सन छ। यहाँ क्लिक गर्नु होला तपाईले। अब तपाईले त्यो कहाँ सेभ गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ लोकेसन सेलेक्ट गर्नु होला। जस्तै कि यो पेन ड्राइभ हो हैन, म पेन ड्राइभमा सेलेक्ट गर्छु र रिकभर गर्छु र सेभ गरिदिन्छु। सेभ गर्ने बित्तिकै तपाईको रिकभर गर्न टाइम पनि लाग्दैन, तपाईको इजिली चाँडै रिकभर भइहाल्छ फाइल। अब चाहिँ तपाईको पेन ड्राइभमा के हुन्छ भने तपाईको एउटा फोल्डर बनेर आउँछ र तपाईको त्यो सबै जुन जुन फोटो तपाईले रिकभर गर्नुभयो नि सबै तपाईको त्यहाँ आउँछ। जस्तै कि रिकभर हुने बित्तिकै तपाईको पेन ड्राइभ चाहिँ ओपन भयो। तपाईले अब यहाँ हेर्न सक्नुहुन्छ म सिधै पेन ड्राइभमा जान्छु। अब पेन ड्राइभ तपाईले हेर्न सक्नुहुन्छ, पेन ड्राइभमा जाने बित्तिकै तपाईको रिकभर इटको एउटा फोल्डर बनेको हुन्छ।
र तपाईको त्यहाँभित्र चाहिँ फोटोहरू आइसकेको छ। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो फोटोहरू चाहिँ आइसकेको छ। सो गाइस, यसरी तपाईहरुले जुनसुकै डाटालाई पनि रिकभर गर्न सक्नुहुन्छ, चाहे तपाईको मोबाइलको होस्, हार्ड डिस्क, पेन ड्राइभ, ल्यापटपको हैन, एसएसडी, जुनसुकै डाटाको पनि तपाईले रिकभर गर्न सक्नुहुन्छ यो सफ्टवेयरको हेल्पबाट। अब साथीहरु, तपाईले चाहिँ यो सफ्टवेयरलाई कसरी डाउनलोड गर्ने भने म तपाईहरुलाई देखाउँदैछु। अब सिम्पली तपाईलाई मैले एउटा भिडियोको डिस्क्रिप्सनमा लिंक राखिदिनेछु। त्यो डिस्क्रिप्सनको लिंकमा क्लिक गर्ने बित्तिकै हैन, कि तपाईले यहाँ हेर्न सक्नुहुन्छ, कुनै पनि ब्राउजरमा गएर लिंक ओपन गर्दाखेरि तपाईहरुले त्यो अप्सन पाउन सक्नुहुन्छ हैन। तपाईले यहाँ हेर्न सक्नुहुन्छ ट्राई it free भनेर छ। तपाईले ट्राई it फ्रीमा क्लिक गर्नुभयो भने तपाईको यस्तो अप्सन आउँछ र तपाईको डाउनलोड चाहिँ स्टार्टिङ हुन्छ। जुन तपाईको सफ्टवेयर छ यो सफ्टवेयर चाहिँ स्टार्ट हुन्छ र तपाईले यसरी डाउनलोड पनि गर्न सक्नुहुन्छ। र यसको इन्स्टल गर्ने तरिका एकदमै सजिलो छ। तपाईले जस्ट यसलाई डबल क्लिक गरेर इन्स्टल गर्न सक्नुहुन्छ। यसमा कुनै पनि आइडीहरू केही पनि माग्दैन। तपाईले यसलाई यसरी अब तपाईले यहाँ हेर्न सक्नुहुन्छ बाईको पनि अप्सन छ, तपाईले बाई पनि गर्न सक्नुहुन्छ, यसलाई किन्न पनि सक्नुहुन्छ हैन। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ यो लाइसेन्सवाला आउँछ हैन, 1 इयर 1 इयर हैन, यो तपाईको 1 PC 2 PC तपाईको यो एन्टिभाइरस जस्तो हो क्या, 1 इयर 2 इयर्स तपाईले किन्न सक्नुहुन्छ, लाइफ टाइमको लागि पनि किन्न सक्नुहुन्छ हैन। सो गाइस, तपाईहरुलाई कस्तो लाग्यो भिडियो हैन, प्लिज मन परेमा लाइक कमेन्ट सेयर सब्स्क्राइब गर्नुहोला। जय नेपाल, धन्यवाद।